परिवर्तनलाई सम्बोधन गर्ने तागत कसले राख्दैछ? अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ? कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन? छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ। विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ। र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्ततः संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली काङ्ग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ।